यो लु आज चाहिँ अलि नयाँ कुराहरू भन्नु मन लाग्यो है, किन भन्दा हजुरहरूको त्यति सबैजनाको सपोर्ट दिनु पाएको छैन है। म किन भन्दा म उता युरोपको भिजाको लागि है यता कुदा उता कुदा कहाँ कहाँ दिल्ली जाँदा फेरि भुटान जाँदा कहाँ कहाँ गएर है भिजाको लागि यताउता यो गर्दै थिएँ है। लास्टमा त भिजै पाएन, यस्तो भयो, भिजै पाएन रहेछ, पासपोर्ट फर्केर यता आइसक्यो है। अन्त त्यसले गर्दा हिजो अस्ति है कति कति दिन जस्तो म हराएको थियो, हजुरहरूको ब्लग पनि हेर्नु पाएको थिएन है। अन्त टाइम पाउँदा पाउँदा चाहिँ बिच बिचमा हेरिदिएको थिएँ। अन्त किन भन्दा हजुरलाई थाहा पाउन आयो है, त्यसले गर्दा गाह्रो भयो यो भिजाले, युरोपको भिजाले है। हाम्रो भुल जस्तो लाग्यो, किन भन्दा फर्स्ट बायोमेट्रिक गर्ने चाहिँ भुटानमा जानु पर्थ्यो रहेछ बायोमेट्रिक गर्नेको लागि। अब हाम्रो चाहिँ पछि मात्रै गयो है, त्यसले गर्दा अलिक मिस्टेक भएको जस्तो लाग्यो। यो भुटानमा। लु गुड मर्निङ सबैजना, गुड मर्निङ छ है, गुड मर्निङ। म चाहिँ फर्केर आइपुगेँ यहाँतिर भुटानबाट। यस्तो चाहिँ आमा यहाँ बाटै बन्द भइसकेछ यहाँ ग्रासहरूले। लु म चाहिँ यहाँतिर आइपुगेँ रुखको फेदतिर। साँप छ होला है, साँप यति बेला त है कत्रो कत्रो साँप निस्किँदैछ तलतिर त है। कस्तो दामी लाग्छ यो आमा। यो रुख चाहिँ एकदम दामी। भुटानमा चाहिँ बेसी जस्तो यस्तो रुख छ। मेरो ब्लगतिर हजुरहरूले देख्यो होला है, यस्तो बेसी जस्तो यस्तो रुखहरू हुन्छ। अनि भुटानतिर चाहिँ यो रुख चाहिँ दामी लाग्छ। यो रुख पनि दुई किसिमको हुँदैछ, दुई किसिमको। मेरो मेन गाउँमा चाहिँ यस्तो छैन, अर्को खरको छ। अन्त भुटान अर्को ठाउँतिर चाहिँ यो छ। यो लु आज चाहिँ अलि नयाँ कुराहरू भन्नु मन लाग्यो है, किन भन्दा हजुरहरूको त्यति सबैजनाको सपोर्ट दिनु पाएको छैन है। म किन भन्दा म उता युरोपको भिजाको लागि है यता कुदा उता कुदा कहाँ कहाँ दिल्ली जाँदा फेरि भुटान जाँदा कहाँ कहाँ गएर है भिजाको लागि यताउता यो गर्दै थिएँ है। लास्टमा त भिजै पाएन, यस्तो भयो, भिजै पाएन रहेछ, पासपोर्ट फर्केर यता आइसक्यो है। अन्त त्यसले गर्दा हिजो अस्ति है कति कति दिन जस्तो म हराएको थियो, हजुरहरूको ब्लग पनि हेर्नु पाएको थिएन है। अन्त टाइम पाउँदा पाउँदा चाहिँ बिच बिचमा हेरिदिएको थिएँ। अन्त किन भन्दा हजुरलाई थाहा पाइसकेको छ, किन भन्दा युरोपको भिजाको लागि है उता सबै यहाँ उताबाट इन्भिटेसन सबै आएको थियो, सबै एकदम कागज तयारी थियो। केले गर्दा चाहिँ नमिलेको है, केही चाहिँ मिलेन, त्यो चाहिँ थाहा पाएको छैन है। उता सबै कागज सबै उता पठाइसक्यो, त्यहाँ पठाइसकेर फेरि म हाम्रो भुटान एमपिसी दिल्लीमा छ है, भुटान एमपिसी दिल्लीमा छ। दिल्लीदेखि चाहिँ हामी कहाँ पठायौँ, भुटान पठायौँ। बायोमेट्रिक गर्ने भुटान पठाएको थिएँ। लास्टमा त उताको कागज यता फर्केर आइसकेर मात्रै यो भएछ है भुटान है। खास अगाडि जानु पर्थ्यो रहेछ, त्यसले गर्दा पनि नपाएको जस्तो लाग्यो है। बायोमेट्रिक गर्ने चाहिँ अब दिल्लीमा त गरे गरे होइन, अब भुटानमा पनि गर्नु पर्दैछ नि, भुटानबाट पनि है पुलिस स्टेसनमा गएर बायोमेट्रिक गर्नु पर्दो रहेछ। अन्त गरेर चाहिँ हामी चाहिँ फर्केर आइसक्यो। भरे त उता नबुझाउँदा अगाडि जानु पर्ने रहेछ बायोमेट्रिक गर्ने भुटानमा है। हाम्रो मान्छे हो भुटानकै हो भनेर उताबाट एक्सेप्ट गर्नु पर्दो रहेछ नि, एक्सेप्ट है। त्यसले त्यहीँ कागज लगेर चाहिँ उता जानु पर्दो रहेछ। हामी चाहिँ त्यही नगएर उता कागज बुझायो, एप्लिकेसन सबै उता बुझाइसक्यो। उताबाट पनि फर्केर आइसकेर मात्रै हामी चाहिँ भुटान जानु पर्यो है। त्यसले गर्दा चाहिँ भिजा नपाएको जस्तो लाग्यो। अब ठिकै छ, उताबाट एप्लिकेसन सबै बुझाएको थिएँ, अन्त इन्भिटेसनको पनि सबै आइसक्यो है। अब पाएन, के गर्नु है, पछि पाउँछ होला। अब त्यसले गर्दा है त्यो भिजाको लागि यता जाँदा उता जाँदा त्यो है, अब जाँदाखेरि बिजी थिएँ, त्यसले गर्दा हजुरहरूको भिडियोहरू हेर्न सकिनँ यहाँ है। उता चाहिँ कता कता हिँड्ने परेर है, अन्त त्यसले गर्दा हजुरहरूले नरिसाउनु होला। अब चाहिँ हेरिदिन्छु है फ्री पाएको बेलामा, फ्री पाएको भन्दा पनि दिनै पछि हेर्नु त हेर्दैछ, अन्त कोही कोही चाहिँ अलिक छुटेको छ होला है। त्यसले गर्दा गाह्रो भयो यो भिजाले, युरोपको भिजाले है। हाम्रो भुल जस्तो लाग्यो, किन भन्दा फर्स्ट बायोमेट्रिक गर्ने चाहिँ भुटानमा जानु पर्थ्यो रहेछ बायोमेट्रिक गर्नुको लागि। अब हाम्रो चाहिँ पछि मात्रै गयो है, त्यसले गर्दा अलिक मिस्टेक भएको जस्तो लाग्यो। यो भुटानमा फर्स्ट के गर्नु पर्दो रहेछ, फर्स्ट भुटानमा गएर बायोमेट्रिक गरेर त्यहाँदेखि के कागज लगेर चाहिँ उता भिजा एप्लाई गर्नुपर्ने रहेछ। यस्तो थाहा हुनुपर्ने रहेछ खास चाहिँ है। अब यताउता खर्च माथि कति गयो गयो, उता इन्भिटेसन गर्नेहरूको कति खर्च गइसक्यो है। अब के गर्नु पाएन, कोसिस त गरेकै हो, नपाएपछि के गर्नु होइन र है, त्यस्तै छ हालत। अन्त हजुरहरूको चाहिँ भिडियो हेरिदिन्छु है, फेरि कन्टिन्यू हेरिदिँदैछु, मलाई पनि हेरिदिनु होला अलि, मेरो पनि अलि अलि छेउछाउतिर पुग्न आँटेको छ, हजुरहरूले कन्टिन्यू गरिदिनु है। अन्त यहाँको दृश्य देखाउनु पर्दा चाहिँ यस्तो छ, अब वरिपरि के गर्ने, जङ्गल नै जङ्गल है। अब बर्खामा यस्तै छ, जहाँ हेरे चारपट्टि नै है यस्तो जङ्गल जङ्गल छ, चारपट्टि चारपट्टि यस्तो। अन्त है त्यसले गर्दा हिजो अस्ति मैले चाहिँ बानेको थिएन, किन भन्दा हजुरहरूले यो म यो यता आइसकेर माथि यो हजुरहरूले भन्छु भनेर है मैले बानेको थिएन, किन गएको कहाँ गएको किन बिजी है त्यही चाहिँ त्यसले गर्दा बिजी भएको है। भिजाले गर्दा लास्टमा भिजा नपाएर न भिजा पायो न हजुरहरूको सपोर्ट गर्नु पायो है, त्यस्तै भयो। तर ठिकै छ है, हजुरहरूले सपोर्ट चाहिँ कन्टिन्यू गरिदिनु होला, त्यही नै मेरो पुगेको छ है। हजुरहरूको पनि गरिदिन्छु। कमेन्ट कसको कसको आएको छैन त्यो चाहिँ हाइड भएको हुन्छ, भिडियो चाहिँ हेरेकै छ। जो जो त्यहाँ विश्वास छैन त्यो चाहिँ फेसबुकमा एड गरेको छ भनेको छ। मेरो फेसबुक कहाँ छ, उता लिङ्क राखेको छ मैले है, युट्युबमा राखेको छ लिङ्क, त्यहाँमा गएर हजुरहरूले मेसेन्जरमा पठाउँछु म है त। को कोले विश्वास छैन भिडियो हेरेकै हेरेन, कोही कोही चाहिँ फेरि कमेन्ट लेख्ने अप्सनै छैन छ, कमेन्ट लेख्ने ठाउँ नै छैन छ। त्यसले गर्दा कमेन्ट अब कोसिस गर्नु होला, कमेन्ट लेख्ने ठाउँ चाहिँ अब ओपन गरेर राखिदिनु है। कतिजनाले कमेन्ट लेख्ने अप्सन लेख्ने ठाउँ एउटै छैन कसकोमा पनि, कोहीको एउटाकै छैन कमेन्ट लेख्ने ठाउँ है। त्यसले गर्दा कमेन्ट चाहिँ ओपन राखिदिनु होला है। कोही कोहीको बन्द हुन्छ, कोहीको खुला हुन्छ त्यो कमेन्ट लेख्ने ठाउँ, कोहीको चाहिँ एउटै यो खुला छैन। भिडियो चाहिँ कन्टिन्यू हेरेको हेरेकै छ है। त्यसले गर्दा को कोले मेरो कमेन्ट आएको छैन, त्यसले गर्दा यो ब्लू यो के अरे कमेन्ट अप्सन चाहिँ कमेन्ट लेख्ने ठाउँ चाहिँ खोलिदिनु है त। अन्त एक कुरामा चाहिँ के छ, को कोले मेरो ब्लू दिएको छैन सबैमा, जसकोमा पनि म होइन हिजो कतिमा गएको थिएँ 20 जना जस्तोको त मेरो कमेन्ट हाइड हुँदैछ, किन भन्दा हजुरहरूले ब्लू दिएको छैन। को कोले मेरो ब्लू दिएको छैन सबैले ब्लू दिनु है त। कमेन्ट चेक गर्ने, हजुरहरूको भिडियोमा मेरो कमेन्ट आएको हुन्छ, त्यहाँ कमेन्टमा चाहिँ चेक गरेर मोडरेटर दिनु होला है। म कतिजना 100 जना जस्तोको मेरो यो कमेन्ट हाइड हुँदैछ, किन भन्दा मेरो यो ब्लू दिएको छैन रहेछ हजुरले। कहिले फेरि हाइड भन्दाखेरि उताबाट हाइड गरेको भनेर सोच आउँछ होला, त्यहाँ होइन, त्यहाँ हाइड चाहिँ हजुरहरूले ब्लू नदिएर चाहिँ हाइड भएको रहेछ, त्यसले गर्दा ब्लू दिनु है त है। लु अहिले यतिकै रहेछ, फेरि मौसम बिग्रिहाल्यो। यहाँ चाहिँ फेरि खै एउटा खाली रहेछ फुल, क्या दामी हो फुल, दामी दामी दामी। एभोकाडोको रुखहरू पनि रहेछ। अन्त यहाँ चाहिँ फुल दामी छ है फुल, त्यो फुल तर सिजन टुर्न आँटेछ। यहाँ छ फेरि फुल। लु यस्तो आज अलिक कम्ती म बजारमा गएन, बजारमा बनाएन हो म, किन भन्दा अलि रेस्ट गरेकै, हिँडेको हिँडेको हिजो अस्तिदेखि कहाँ कहाँ हिँड्यो होइन, नेपालदेखि दिल्ली गयो होइन, दिल्लीदेखि नेपाल गयो, नेपालदेखि भुटान गयो, भुटानदेखि यता आउँदा हिँड्दा हिँड्दा जिउ कस्तो कस्तो भयो है, गाडीमा हिँड्दा प्लेनमा हिँड्दा हिँड्दा। त्यसले गर्दा अलि 3 दिन जस्तो म रेस्ट गरेँ, कहीँ गएन, बजारमा पनि गएन। मेरो सब्जी पनि तुरिसकेको छ, त्यसले गर्दा बजारमा गएन है, एकदम जिउ थाकेर। दिल्लीतिर गएर दिल्लीदेखि फर्केर नेपाल गयो, नेपालदेखि फर्केर जस्तो एक कप जस्तो चिया खाइसकेको थियो, चिया खाइसकेर चाहिँ फेरि भुटान जानु पऱ्यो। ऊ दिल्ली एमपिसीबाट यो एसएमएस आयो होइन, मेसेज आयो, दिल्ली हाम्रो भुटानको एमपिसी दिल्लीमा छ, त्यो दिल्लीबाट मेसेज आएको थियो। म नेपालबाट फर्केर एक कप चिया मात्रै खाइसकेको थिएँ, अब भुटानमा गयो बायोमेट्रिक गर्नुपर्छ भनेर है। त्यसले गर्दा फेरि भुटानमा कुद्नु पऱ्यो। आम्मामामा, इमर्जेन्सी नेपालबाट जस्तो आयो त्यस्तै सिलगढी जोड्यो है। सिलगढी एक रात बसेर त्यहाँ सिलगढीदेखि चाहिँ भुटान गयो है। अन्त सिलगढीदेखि चाहिँ हाम्रो एकजना साथीले पुऱ्याइदिनु भयो उता बोर्डरसम्म है। सबैजना जति मेरो हेल्प गर्नुभएको छ हाम्रो मेरो भुटानबाट पनि छैन, एकदम आफ्नो अफिसको काम छोडेर मेरो एकदम काम गरिदिनु भयो है। गाडीले कहाँ कहाँ पुऱ्याएर के के अफिस छन्, अफिसतिर पनि बेसी जानु परेन, फोन टु फोनमा है कन्ट्याक्ट गरिदिएर एकदम सबैजनाले मेरो भिजाको लागि है, मेरो कामको लागि अलि हेल्प गर्नु दिनुभयो। अब सुन्दैछ भने चाहिँ सबैजनालाई एकदम thank you छ है। त्यही भन्दै आज चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला। सबैजनाले आजको लागि यहीँ बिदा माग्छ। सबैजनाले बाई बाई, गुड नाइट।